नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मीना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भारतीय प्रधानमन्त्री मोदीलाई सरकारले दियो गार्ड अफ अनरको सम्मान। धनुषामा भव्य समारोहका बीच नागरिक अभिनन्दन। जनकपुरलाई मोदीले दिए 100 करोड।
मोदीको भ्रमण हुने भएपछि मुस्ताङवासी उत्साहित। मुक्तिनाथ क्षेत्रमा हेलिप्याड निर्माण, धार्मिक पर्यटकीय क्षेत्र प्रवर्धनमा मोदी भ्रमणले टेवा पुग्ने अपेक्षा।
मोदीको स्वागतका लागि काठमाडौँमा कलिला बालबालिकाको प्रयोग। चर्को घाममा दुई देशको झण्डा बोकाएर 4 घण्टा सडक पेटीमा उभ्याइयो।
भोलिदेखि भारतको कर्नाटकमा विधानसभा निर्वाचन हुँदै मतदाता माझ नेपालबाटै छाए प्रधानमन्त्री मोदी। भारतीय विश्लेषक भन्छन् चुनाव प्रचारको रणनीति।
एकतालाई लिएर एमाले माओवादीमा खटपट। एकल निर्णय लिने ओलीको शैलीले आफूहरू सशंकित भएको माओवादी नेता गुरुङको भनाई।
जनताको काममा प्रतिबद्ध भएर लाग्न कर्मचारी र कार्यकर्तालाई मन्त्री लालबाबु पण्डितको निर्देशन, नीति नियम मिच्नेलाई नछाड्ने चेतावनी।
र उत्तर कोरियाली नेता किमसँगको वार्ता अर्थपूर्ण हुने अमेरिकी राष्ट्रपति ट्रम्पको विश्वास। एक महिनापछि सिंगापुरमा हुने वार्ताका लागि दुवै देशले तयारी थाले।
अब समाचार विस्तारमा। नेपाल भ्रमणमा रहनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सरकारले गार्ड अफ अनर प्रदान गरेको छ। नेपाली सेनाको सैन्य टुकडीबाट गार्ड अफ अनरको सम्मान दिइएको हो। टुडेखेलमा गार्ड अफ अनरको सम्मान पाउने मोदी दोस्रो विदेशी प्रधानमन्त्री हुनुहुन्छ। यसअघि पाकिस्तानी प्रधानमन्त्री शाहिद खकान अब्बासीलाई गत फागुन 21 गते गार्ड अफ अनरको सम्मान दिइएको थियो। विदेशी उच्च स्तरीय पाहुनालाई विमानस्थलमै गार्ड अफ अनर दिने प्रचलन थियो, तर वर्तमान सरकारले टुडेखेलमा सम्मान दिने प्रचलन सुरु गरेको हो। सैनिक मञ्चमा मन्त्रीहरू, परराष्ट्र मन्त्रालयका अधिकारीहरू लगायतको उपस्थिति थियो। यसअघि जनकपुरमा उहाँको नागरिक अभिनन्दन गरिएको थियो। गार्ड अफ अनरपछि भारतीय प्रधानमन्त्री मोदीले राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भोलि पशुपतिनाथ र मुक्तिनाथको दर्शनपछि भारतीय प्रधानमन्त्री मोदीलाई काठमाडौँ महानगरपालिकाले नागरिक अभिनन्दन गर्ने कार्यक्रम पनि छ। नेपालको दुई दिने राजकीय भ्रमण पूरा गरी मोदी भोलि नै स्वदेश फर्कनुहुनेछ। जनकपुर आएपछि भारतीय प्रधानमन्त्री मोदीले आफ्नो नेपाल भ्रमण प्रधानमन्त्रीको रूपमा नभई प्रधान तीर्थयात्रीको रूपमा भएको बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुर र आसपासको विकासका लागि 100 करोड भारतीय रुपैयाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। जनकपुर स्थित 12 बिघामा आयोजित नागरिक अभिनन्दन समारोहलाई सम्बोधन गर्दै मोदीले नेपालको समृद्धिका लागि भारतले आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
जनकपुर विमानस्थलमा ओर्लिनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जनकपुर विमानस्थलमा रक्षा मन्त्री ईश्वर पोखरेलले स्वागत गर्नुभएको थियो। एयर इन्डियाको क्षेत्रीय विमानबाट दुई दिने नेपाल भ्रमणका लागि शुक्रबार प्रधानमन्त्री मोदी जनकपुर आइपुग्नु भएको हो। जनकपुर विमानस्थलमा ओर्लिएपछि मोदी भारतबाटै ल्याइएको कार मार्फत जानकी मन्दिर पुग्नुभयो। त्यसपछि भारतीय प्रधानमन्त्री मोदीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले जानकी मन्दिरमा स्वागत गर्नुभयो। मोदीलाई स्वागत गर्न प्रधानमन्त्री ओली कुर्ता पाइजामामा सजिएर जनकपुर पुग्नु भएको थियो भने मोदीलाई मिथिला परम्परा अनुसार स्वागत गरिएको थियो। जानकी मन्दिरमा विशेष पूजा गरेपछि भारतीय प्रधानमन्त्री मोदी र उहाँका नेपाली समकक्षी प्रधानमन्त्री केपी शर्मा ओलीले रामायण सर्किट र जनकपुर अयोध्या बस सेवाको उद्घाटन गर्नुभयो। मन्दिरमा पूजा गरिसकेपछि प्रधानमन्त्री मोदीलाई जनकपुर स्थित 12 बिघामा 121 किलोको 3वटा माला लगाइदिएर नागरिक अभिनन्दन गरियो। नागरिक अभिनन्दनपछि समारोहलाई सम्बोधन गर्दै मोदीले नेपाल र भारत एकअर्काका पूरक रहेको बताउनुभयो। उहाँले जनकपुर र आसपासको विकासका लागि 100 करोड भारतीय रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभयो।
नेपाल सरकार की योजना में हम सहयोग देंगे। भारत की ओर से इस काम के लिए 100 करोड़ रुपयों की सहायता दी जाएगी। इस काम में नेपाल सरकार और प्रोविंशियल सरकार के साथ मिलकर प्रोजेक्ट्स की पहचान की जाएगी।
सम्बोधनमा उहाँले दुवै देशको विकासका लागि अटुट सहकार्यको आवश्यकता औल्याउनुभयो। भारतको छिमेक नीतिमा नेपाल पहिलो स्थानमा रहेको बताउँदै मोदीले दुवै देशलाई आइपर्ने समस्या मिलेर समाधान गर्नुपर्नेमा जोड दिनुभयो। मोदीले एकै वर्षभित्र 3 तहको निर्वाचन सम्पन्न गरेकोमा नेपाली जनतालाई बधाई पनि दिनुभयो।
एक दूसरे पर संकट आए, भारत और नेपाल दोनों मिलकर खड़े हुए। हमने हर मुश्किल घड़ी में एक दूसरे का साथ दिया है। भारत दशकों से नेपाल का एक स्थायी विकास का साझेदार है।
नागरिक अभिनन्दन समारोहमा हजारौं मानिसहरू सहभागी भएका थिए। मोदीसँग मञ्चमा केन्द्र सरकारका मन्त्रीहरू ईश्वर पोखरेल, मातृका यादव, गिरिराजमणि पोखरेल तथा प्रदेश 2 का मुख्यमन्त्री र मन्त्रीहरू बसेका थिए। सम्बोधन पश्चात प्रधानमन्त्री मोदी काठमाडौँका लागि प्रस्थान गर्नुभएको हो।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा रामायण सर्किटको घोषणा गर्नुभएको छ। जानकी मन्दिर परिसरमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री द्वयले रामायण सर्किटको घोषणा गर्नुभएको हो। दुवै देशका प्रधानमन्त्रीले जानकी मन्दिर परिसरमा संयुक्त रूपमा हरियो झण्डा देखाएर नेपाल भारत मैत्री बस सेवा जनकपुर अयोध्या जनकपुरको पनि शुभारम्भ गर्नुभयो।
हम दोनों देश मिलकर के रामायण सर्किट के भ्रमण के लिए आगे की योजना के लिए आज प्रारंभ कर रहे हैं। जनकपुर अयोध्या सीधी बस सेवा का प्रारंभ हो रहा है। हमारे सांस्कृतिक संबंधों को और ताकत देने के लिए, हमारे पीपल टू पीपल कांटेक्ट के लिए ये एक नई धरोहर के रूप में आगे रास्ता प्रशस्त करेंगे।
बस सेवाको शुभारम्भ र रामायण सर्किटको घोषणा गर्दै भारतीय प्रधानमन्त्री मोदीले रामायण सर्किट र बस सेवाको सञ्चालनको विगतमा प्रधानमन्त्री स्तरसम्म रहेको सम्बन्धलाई जनस्तरसम्म विस्तार गर्नमा सहायक सिद्ध हुने धारणा व्यक्त गर्नुभयो।
रामायण सर्किट, रामायण सम्बन्धी अवधारणा, जहाँ राम सीताको समग्र।
भारतीय प्रधानमन्त्री मोदीले जनकपुरमा पाएको स्वागत सिंगो भारतवासीका लागि भएको बताउँदै आगामी दिनमा तीव्र रूपमा बढ्दै गइरहेको पर्यटनका माध्यमबाट आर्थिक विकासमा टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले जनकपुर अयोध्या बस सेवा र रामायण सर्किटको अवधारणाले धार्मिक पर्यटकलाई टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले मोदीलाई जनकपुरमा स्वागत गर्न पाउँदा आफूलाई निकै खुशी लागेको बताउनुभयो। प्रधानमन्त्री ओलीले जनकपुर ज्ञानको भण्डार र ऋषिहरूको तपस्याको केन्द्रभूमि भएको बताउँदै आगामी दिनमा जनकपुरको विकासका लागि साझा अवधारणा आउने बताउनुभयो। धनुषा धाम जनकपुर स्थित जानकी मन्दिर र वाल्मीकि आश्रम मिलाएर रामायण सर्किटको निर्माण गर्ने भन्दै प्रधानमन्त्री ओलीले दुई देशबीच यसअघि भएका सम्झौतामा विलम्ब भएको तर अब तीव्रताका साथ काम हुने बताउनुभयो। जानकी मन्दिरमा भारतीय प्रधानमन्त्री मोदीले विशेष पूजा अर्चना गर्नुभएको थियो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतमा कलिला बालबालिकाको प्रयोग गरिएको छ। ती कलिला बालबालिकाको हातमा नेपाल भारतको राष्ट्रिय झण्डा थमाइएको थियो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुरबाट 3:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनुभयो। मोदीको स्वागतका लागि विमानस्थलको गेट बाहिर विद्यालय पोसाकमा 100 भन्दा बढी संख्यामा बालबालिका थिए। उनीहरूलाई करिब 1 बजेदेखि नै नेपाल र भारतको झण्डा बोकाएर झण्डै 4 घण्टा उभ्याइएको छ। कानुनमा बालबालिकालाई प्रदर्शन सभा समारोहमा प्रयोग गर्न नपाइने उल्लेख छ, तर राजधानीकै एक सामुदायिक विद्यालयको मावि तहमा पढिरहेका बालबालिकालाई सरकारले पूर्व योजना अनुरूप नै यसरी प्रयोग गरेको छ। विद्यालयमा पढाइ भइरहेको समयमा पढाइ छुटाएर बालबालिकालाई यसरी स्वागतमा प्रयोग गर्नु गैर कानुनी काम भएको बाल अधिकार कर्मीहरूले बताएका छन्। स्वागतमा बसेका बाहेक कसैलाई पनि सडकमा पाइला टेक्न समेत दिइएको थिएन। पहिलो पटक मोदी नेपाल आउँदा फुटपाथमा मोदीसँग हात मिलाउन समेत पाएका सर्वसाधारण यस पटक गल्ली गल्लीमा बन्धक बनाइए। राजधानी अवतरणसँगै नेपाली सेनाले हवाई गस्ती समेत सुरु गर्यो। मोदीको कारगेट चल्ने रुटहरूमा पर्ने घरको छतमा समेत मानिसलाई बस्न दिइएको थिएन। सञ्चारकर्मीलाई फोटो लिन फुटपाथसम्म पनि रोक लगाइयो। 3:30 बजे विमानस्थलबाट बाहिरिएका मोदीका लागि सिनामंगल, गौशाला, चाबहिल, चुच्चेपाटी क्षेत्रको सडक करिब 20 मिनट पूर्ण रूपमा सुनसान बनाइयो। त्यति बेलासम्म ती कलिला बालबालिका हातमा झण्डा बोकेर सडकपेटीमा उभिएका थिए। क्यामेरामा सुजित श्रेष्ठको साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने नेपाल भ्रमणका क्रममा आज जनकपुर हुँदै नेपाल आउनु भएको छ र अहिले काठमाडौँ आइसक्नु भएको छ। यसै विषयमा जानकारी दिनको लागि आज जनकपुरमा मोदीको बसाई कस्तो रह्यो यही विषयमा जानकारी दिनका लागि अहिले हाम्रा जनकपुर संवाददाता महेश दास हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। महेशजी,
हेलो।
हजुर, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुरबाट काठमाडौँ आइसक्नु भएको छ। उहाँको जनकपुर बसाई कस्तो रह्यो समग्रमा बताइदिनुहोस् न।
समग्रमा भन्नुपर्दा यस जनकपुरमा यो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको जुन भ्रमण थियो त्यो अलिक बहुप्रतीक्षित भ्रमण थियो। संविधान सभाको बैठकको लागि पहिलो पटक भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि त्यति बेला पनि जनकपुर आउने व्यापक चर्चा भएको बेलामा त्यति बेला हामी म चाँडै नै म जनकपुर पनि आउँछु भनेर त्यति बेला उहाँले बाचा गर्नुभएको थियो सार्वजनिक रूपमै। र त्यस पछाडि उहाँ तेस्रो पटकको भ्रमण नेपालको उहाँको रहेको छ र तेस्रो भ्रमणको सुरुवात उहाँ चाहिँ जनकपुरबाट उहाँले गर्नुभएको छ। र उहाँले त्यो जनकपुरबाट यो तेस्रो पटकको भ्रमणको सुरुवात गर्दाखेरि यो भ्रमण राजनेता भन्दा पनि यो मेरो एउटा तीर्थयात्रीको रूपमा पनि मैले यो भ्रमणलाई लिएको छु भनेर एउटा उहाँले राजनीतिक कुरोहरू भन्दा पनि अलिक पर गएर त्यसलाई उहाँले प्राथमिकता दिँदै उहाँले आज बताउनु भयो। र त्यसपछि आज उहाँ 2 घन्टाको उहाँको कार्यक्रम जुन तोकिएको थियो त्यो अलि लामो भयो, तर उहाँको समग्रमा चाहिँ नि जनकपुरको कार्यक्रम चर्चामा रहेको भन्दा अत्यन्त यहाँ चाहिँ प्रभावकारी भएको स्थानीय बासिन्दाहरूले बताइरहेका छन्। र स्थानीय बासिन्दाहरूले ठुलो सङ्ख्यामा नागरिक अभिनन्दन कार्यक्रममा सहभागिता जनाउनु र नरेन्द्र मोदीले जनकपुर लगायत मिथिला क्षेत्रको लागि विकासको निम्ति, आसपासको क्षेत्रको चाहिँ समृद्धिको निम्ति एउटा 1 करोड जतिको एउटा प्याकेज पनि उहाँले सहयोगको चाहिँ बाचा गर्नु र तेस्रो नेपालमा हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको जुन अहिले परिकल्पना छ, विकासको केही परिकल्पनाहरू छ, त्यसको उहाँले खोलेर प्रशंसा गर्नुभएको छ। र अन्तमा उहाँले चाहिँ देशको विकासमै प्रदेशको विकास हुन्छ भनेर उहाँले भन्दै देशको विकासमा जुन अहिले समृद्ध नेपाल र सुखी नेपालीको केपी ओलीजीको परिकल्पनालाई पुरा गर्नको निम्ति भारत सरकार सहयोगी भूमिका निर्वाह गर्नेछ लगायतको उहाँले विभिन्न बुँदामा आज कुराकानी उहाँले राख्नुभएको थियो। यस अर्थमा उहाँको भ्रमणलाई यहाँ अत्यन्तै सकारात्मक दृष्टिकोणबाट यहाँका स्थानीय बासिन्दाहरूले लिएका छन्। र यो भ्रमणमा म यहाँलाई जानकारी गराउन चाहन्छु, पर्सा जिल्लादेखि लिएर सप्तरी जिल्लासम्मका 8वटै जिल्लाका हजारौँको सङ्ख्यामा आज उपस्थिति उहाँहरू चाहिँ जनसहभागिता पनि भएको थियो।
र आजको कार्यक्रमको निर्धारित कार्यक्रम 10 बजे यो बाह्र बिघा मैदानमा नागरिक अभिनन्दन गर्ने कार्यक्रम भएकोमा कतिपय ठाउँबाट चाहिँ 4 घन्टा 5 घन्टाको सफर पनि हुन्छ। वीरगञ्जबाट जनकपुर आउँदा 5 घन्टा लाग्छ सामान्यतया बसमा आउँदाखेरि।
हजुर महेशजी, बाक्लो संख्यामा त्यहाँ सर्वसाधारणको उपस्थिति हामीले देखेका थियौँ र मोदीले त्यहाँ सम्बोधन गर्नुभएको छ। सम्बोधनका क्रममा उहाँले 100 करोड जनकपुरको विकासका लागि बजेट घोषणा पनि गर्नुभएको छ। उहाँ जनकपुरबाट काठमाडौँ आइसकेपछि चाहिँ जनकपुरवासीको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
जनकपुरवासीहरू दुई तिनवटा कुरामा चाहिँ असाध्यै चाहिँ उहाँहरू खुसी हुनुभएको थियो। पहिलो त उहाँहरू हामीले यहाँ प्रतिक्रिया लिँदाखेरि यो मिथिला क्षेत्रको बारेमा र जनक नन्दनी सीताको नगरीको बारेमा मोदीले जति सविस्तार आफ्नो कुरो राख्नुभयो रामायणलाई जोडेर र उहाँलाई जति यो ज्ञान रहेछ त्यो ज्ञानलाई हेर्दाखेरि उहाँले असाध्यै त्यसमा एउटा खुसी व्यक्त गर्नुभएको थियो। र त्यो खुसी सँगसँगै यहाँका व्यक्तिले अर्को खुसी के व्यक्त गर्नुभयो भनेदेखि यो जनकपुर भनेको एउटा मिथिला क्षेत्र पनि हो र मिथिला क्षेत्रको एउटा पहिचानलाई पनि उहाँले चाहिँ यसमा उठाउनु भएको थियो, जोड्नु भएको थियो र समग्रमा मिथिला क्षेत्रको विकासको निम्ति पनि उहाँले केही बाचाहरू पनि गर्नुभयो। र उहाँले कार्यक्रमको दौरानमा जसरी विगतको दिनमा पनि काठमाडौँमा कार्यक्रम गर्दाखेरि नेपालीबाट उहाँले सम्बोधन सुरुवात गर्नुभएको थियो र एउटा मान्छेमा खुसी पनि व्यक्त गरेका थिए। त्यस्तै आज उहाँले पनि मैथिली भाषामा पनि केही स्वागत र अभिनन्दनको केही शब्दहरू उहाँले भनिसके पछाडि त्यसले गर्दा पनि यहाँ खुसी भएका थिए। र अधिकांश कुरो के आएको थियो भनेदेखि प्रदेश सरकारले कार्यक्रमको सञ्चालन गर्ने क्रममा हिन्दीमा कार्यक्रमको सञ्चालन गरे, तर मोदीले चाहिँ मैथिलीमा आएर भाषण गरे, यो त अत्यन्त यो खुसी उहाँहरू पनि त्यसमा पनि व्यक्त गर्नुभएको थियो र कतिले व्यङ्ग्य पनि यो कुरालाई गर्नुभएको थियो।
हजुर महेशजी, हजुर जानकारीका लागि धन्यवाद।
मिनाजी।
उहाँ हुनुहुन्थ्यो हाम्रो संवाददाता, जनकपुर संवाददाता महेश दास, मोदीको जनकपुर भ्रमणका विषयमा हामीलाई जानकारी गराउँदै। माउन्टेन समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। भारतीय प्रधानमन्त्री मोदीलाई सरकारले दियो गार्ड अफ अनरको सम्मान। धनुषामा भव्य समारोहका बीच नागरिक अभिनन्दन। जनकपुरलाई मोदीले दिए 100 करोड। मोदीको भ्रमण हुने भएपछि मुस्ताङवासी उत्साहित। मुक्तिनाथ क्षेत्रमा हेलिप्याड निर्माण, धार्मिक पर्यटकीय क्षेत्र प्रवर्धनमा मोदी भ्रमणले टेवा पुग्ने अपेक्षा। मोदीको स्वागतका लागि काठमाडौँमा कलिला बालबालिकाको प्रयोग। चर्को घाममा दुई देशको झण्डा बोकाएर 4 घण्टा सडक पेटीमा उभ्याइयो। भोलिदेखि भारतको कर्नाटकमा विधानसभा निर्वाचन हुँदै मतदाता माझ नेपालबाटै छाए प्रधानमन्त्री मोदी। भारतीय विश्लेषक भन्छन् चुनाव प्रचारको रणनीति। एकतालाई लिएर एमाले माओवादीमा खटपट। एकल निर्णय लिने ओलीको शैलीले आफूहरू सशंकित भएको माओवादी नेता गुरुङको भनाई। जनताको काममा प्रतिबद्ध भएर लाग्न कर्मचारी र कार्यकर्तालाई मन्त्री लालबाबु पण्डितको निर्देशन। नीति नियम मिच्नेलाई नछाड्ने चेतावनी। र उत्तर कोरियाली नेता किमसँगको वार्ता अर्थपूर्ण हुने अमेरिकी राष्ट्रपति ट्रम्पको विश्वास। एक महिनापछि सिंगापुरमा हुने वार्ताका लागि दुवै देशले तयारी थाले। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने राजकीय भ्रमणका लागि नेपाल आउनु भएको छ र उहाँ अहिले होटल द्वारिकामा हुनुहुन्छ र नेपाल र भारतका दुवै देशका प्रधानमन्त्रीले अहिले पत्रकार सम्मेलन गर्ने भनेर भनिएको छ र होटल द्वारिकामा अहिले हाम्रा सहकर्मी रमेश वाग्ले हुनुहुन्छ र यो विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्छ।
हजुर मिनाजी, हामी अमेरिका होटल द्वारिका पुरानो बानेश्वर सलाक बीचमा रहेको बत्ती स्थित छौँ, जहाँ मन्त्री केपी शर्माका नरेन्द्र मोदीका बीचमा 1-to-1 वार्ता सम्पन्न भएको र अनौपचारिक वार्ताका क्रम अब नेपालको एकदमै बहु परियोजना हो अरुण तेस्रो परियोजना भारत तर्फबाट निर्माण हुँदैछ। निर्माणका लागि हुँदैछ। सँगसँगै उहाँले प्रेस कार्य छ। प्रेस ब्रिफिङ गरिसके दुवैको राजी भोज त्यस क्रममा गाइडलाइन मिटिङ औपचारिक प्रधानमन्त्रीहरू दलका नेताहरू यहाँ मोदीलाई राख्नु मोदी र प्रधानमन्त्री संयुक्त रूपमा र दुवैले पछि के हुन्छ भन्ने कुरा उहाँहरूले अबको दुई देशको सम्बन्ध भन्ने कुरा स्पष्ट रूपमा गर्नुहुनेछ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत नेपालका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र त्यहाँनिर वान टु वान हाम्रा दुवै देशका प्रधानमन्त्री बीच वान टु वान वार्ता भएको भनेर हामीलाई हाम्रा सहकर्मी रमेश वाग्लेले जानकारी गराउनु भएको छ र दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ भनेर पनि उहाँले भन्नुभएको छ। अब बाँकी समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण हुने भएपछि मुक्तिनाथवासी पनि उत्साहित भएका छन्। मोदीको भ्रमणले मुक्तिनाथ मन्दिरको प्रवर्धन हुनुका साथै समग्र मुस्ताङ जिल्लाको पर्यटन विकासमा टेवा पुग्ने भन्दै स्थानीय उत्साहित भएका छन्। मोदीको भ्रमणका क्रममा मुस्ताङको सुरक्षा व्यवस्था पनि अत्यन्तै कडा पारिएको छ।
विकट हिमाली जिल्ला मुस्ताङमा रहेको मुक्तिनाथ क्षेत्रको भ्रमणमा छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउने भएपछि मुस्ताङवासी उत्साहित भएका छन्। मुस्ताङ जिल्लाको बारगुङ मुक्ति क्षेत्र गाउँपालिका 1 मा रहेको पवित्र तीर्थस्थल मुक्तिनाथ मन्दिरमा शनिबार बिहान भारतीय वायु सेवाको विशेष हेलिकप्टरबाट भारतीय प्रधानमन्त्री आइपुग्नुहुनेछ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी शिशिर राज पौडेलले भ्रमणको सम्पूर्ण तयारी पूरा भएको बताउनुभयो। उहाँले मोदीको सुरक्षा लगायत सम्पूर्ण व्यवस्थापनका काम सकिएको र जिल्लाभरको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको जानकारी दिनुभयो।
7 बजे बिहान 7 बजेको नजिकमा मुक्तिनाथ भ्रमण मन्दिर दर्शनको लागि आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि जिल्ला समन्वय समितिको सभापति र बाह्रगाउँ मुक्ति क्षेत्र गाउँपालिकाको अध्यक्षज्यूको संयोजकत्वमा स्वागत समिति बनेको छ। उहाँलाई भव्य रूपबाट स्वागत गर्नको लागि स्थानीय तहमा चाहिँ समिति गठन भएर गेटहरू निर्माण भएका छन्। ज्यूको सुरक्षाको लागि 3 तहको सुरक्षा व्यवस्था कायम गरिएको छ। पहिलो तहमा नेपाल प्रहरी, दोस्रो तहमा सशस्त्र प्रहरी र अन्तिम तहमा चाहिँ नेपाली सेनाको सुरक्षा टिम रहनेछ।
मुक्तिनाथ मन्दिर परिसरमा मोदीको स्वागतमा 5वटा स्वागत गेट निर्माण गरिएको छ। मन्दिरमा रङ्गरोदन गरी चिटिक्क पारिनुका साथै साजसज्जा र सरसफाईका काम गरिएको छ। मोदी सहित आउने भ्रमण टोलीको लागि मन्दिर परिसरमा 5वटा हेलिप्याड बनाइएको बारगुङ मुक्ति क्षेत्र गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत दीपक राज रेग्मीले बताउनुभयो।
हेलिप्याडदेखि मुक्तिनाथ मन्दिरसम्मको चाहिँ आगमन सहजको लागि बाटोको सरसफाइ, त्यहाँ कार्पेटिङ गर्ने कुराहरू भए अनि उहाँसँग सँगसँगै आएको टिममा कुनै स्वास्थ्य सम्बन्धी समस्या भयो भने मिनी आइसियुको समेत हामी व्यवस्था गरेर विशिष्ट कक्षलाई अलिक व्यवस्थित गर्ने र मन्दिर परिसरलाई सफा गर्ने र चाहिँ उहाँले सहज रूपमा चाहिँ मन्दिरमा आफ्नो चाहिँ हिन्दू संस्कार अनुसार पूजाआजा गर्न सक्ने वातावरण सिर्जना गर्नको लागि हामी तयार छौँ। गाउँपालिकाले हेलिप्याडदेखि स्वागत गेटहरू निर्माण, 6वटा स्वागत गेट निर्माण गरेको अवस्था छ।
मन्दिरमा मोदीले गर्ने विशेष पूजा अर्चनाका लागि सबै तयारी सकिएको मुक्तिनाथ मन्दिरका पुजारी कृष्ण प्रसाद सुवेदीले बताउनुभयो। भारतीय प्रधानमन्त्री मोदी मुक्तिनाथ मन्दिरमा विशेष पूजा अर्चना पश्चात शनिबार नै काठमाडौँ फर्किनुहुनेछ। सन्दीप शर्मा, मुक्तिनाथ।
अब बाँकी समाचार। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भोलि मुस्ताङ जाँदै हुनुहुन्छ र त्यहाँको सुरक्षा स्थितिका विषयमा थप कुराकानी गर्नका लागि हामीसँग प्रमुख जिल्लाधिकारी शिशिर पौडेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शिशिरजी,
धन्यवाद, नमस्कार हजुर।
स्वागत छ तपाईँलाई माउन्टेन समाचारमा।
धन्यवाद।
भोलि प्रधानमन्त्री मोदी 6 बजे मुस्ताङ पुग्दै हुनुहुन्छ, सुरक्षा स्थिति के छ त्यहाँको?
7 बजेको आसपासमा उहाँ मुस्ताङको मुक्तिनाथ मन्दिर परिसरमा विशिष्ट अतिथिको लागि बनाएको हेलिप्याडमा उत्रनुहुन्छ र 1 घन्टाको उहाँको मुक्तिनाथ दर्शन पश्चात अनि यहाँबाट काठमाडौँ फर्किनुहुन्छ।
जनकपुरमा पनि नियमहरू लगाइएको थियो, मास्क लाउन नपाइने, हेलमेट लगाउन नपाइने भन्ने खालको नियम मुक्तिनाथ क्षेत्रमा छ कि छैन?
केही छैन यहाँ, त्यस्तो नियम छैन। यहाँ मास्क लाउन जरुरी पनि छैन।
भने पछाडि सर्वसाधारणको लागि कुनै पनि त्यस्तो नियमहरू छुट्याउनु भएको छैन।
छ,
शिशिरजी सुन्दै हुनुहुन्छ हामीलाई?
सुनेको छु हजुर।
आज 12 बजेदेखि तपाईँहरूले भोलि 4 बजेसम्मको लागि बन्द गर्नु भएको रहेछ होइन, सुरक्षा स्थिति देखाउँदै अरू दर्शनार्थीलाई जान नपाउने गरी।
आज साँझ 4 बजेबाट भोलि 12 बजेसम्म मुक्तिनाथ मन्दिर परिसर क्षेत्रभित्र मात्र 700 मिटर वरपरको क्षेत्रभित्र मात्र चाहिँ यो आज चाहिँ यो मन्दिर डेकोरेसन गर्नुपर्ने र भोलि बिहानै चाहिँ महामहिम प्रधानमन्त्रीज्यू मन्दिरको लागि दर्शनको लागि आउने भएको हुनाले त्यति बेला मात्रै हो।
तर शिशिरजी कुरा के छ भने उहाँ हवाई मार्ग प्रयोग गर्दै आउनुहुन्छ, तर पदमार्ग प्रयोग गर्दै आउने भक्तालुहरूको लागि पनि तपाईँहरूले पदमार्ग बन्द गर्नुभएको रहेछ। यो किन, यो तपाईँहरूको कस्तो खालको सुरक्षा व्यवस्था हो, कस्तो खालको कडा गर्न खोज्नुभयो तपाईँहरूले?
अहिले हजुरलाई मैले जुन भने मुक्तिनाथ परिसर क्षेत्रभित्र 700 मिटर वरपरको क्षेत्रभित्र मात्र आज साँझ 4 बजेदेखि भोलि बिहान 11 बजेसम्मको अवधिमा प्रवेश निषेध गरिएको। मोदीज्यूको चाहिँ फिर्ती सवारीपछि स्वाभाविक रूपमा यहाँ चाहिँ पूजा अर्चनाको व्यवस्था हुन्छ।
अनि भोलि पूजा अर्चना गर्ने ठाउँमा मन्दिरमा तपाईँहरूले पत्रकारलाई पनि निषेध गर्नुभएको रहेछ होइन? पत्रकारहरूमाथि पनि तपाईँहरूलाई शङ्का उब्जेको हो?
होइन, हामीले लाइभ टेलिकास्ट गर्ने पत्रकारज्यूहरू चाहिँ हुनुहुन्छ यहाँ प्राङ्गणमा है। अरू पत्रकारज्यूहरूलाई पनि कसरी एडजस्ट गर्न सकिन्छ भन्ने कुरोको छलफल भइरहेको छ। केही समयपछि यसको टुङ्गो लाग्ला।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भ्रमणमा आउने भन्ने बित्तिकै तपाईँहरूले जुन रेगुलर रूपमा पूजा हुने थियो त्यो पूजालाई पनि प्रभावित पार्नु भएको छ नि होइन र?
अब रेगुलर पूजा त यहाँ भइरहेको छ है, यति मात्रै हो। आज साँझ 4 बजे 28 गते साँझ 4 बजेबाट भोलि दिउँसो 12 बजेसम्मको लागि मात्र, त्यो पनि मन्दिर परिसर क्षेत्र 700 मिटर वरपरको क्षेत्रमा मात्र चाहिँ यो मतलब प्रवेश निषेध गरिएको अनुरोध गर्छु।
शिशिरजी, अनि त्यहाँको उत्साह कस्तो छ, जनता के भन्दैछन्, त्यहाँ कतिको उत्साह हुनुहुन्छ? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भ्रमणमा आउने भन्ने बित्तिकै उहाँहरूमा एक किसिमको ऊर्जा उत्साह भरिएको छ होला, के भनाइ छ उहाँहरूको चाहिँ, के भन्दै हुनुहुन्छ?
तहबाटै एकदम ग्रासरुट लेभलबाट जनताहरू उत्साहित भएको अनुरोध गर्छु।
भोलि उहाँ आउनु भए पछाडि कोरोना नाकाको विषयमा पनि केही कुरा हुन्छ कि हुँदैन?
त्यो विषयमा हुँदैन जस्तो लाग्छ, त्यो प्रसङ्ग यहाँ जोडिँदैन। उहाँको विशुद्ध धार्मिक तीर्थाटन हो, मुक्तिनाथ मन्दिरको दर्शन मात्र हो भन्ने बुझेको छु मैले।
3800 मिटरमाथि हाई अल्टिच्युडको पनि प्रब्लम हुन्छ, मेडिकलको केही व्यवस्था छ कि छैन? तपाईँहरूले के व्यवस्था गर्नुभएको छ?
छ, हामीले मिनी आइसियु कक्षको स्थापना गरेका छौँ र चाहिँ के अरे काठमाडौँ र यहाँको मेडिकल टिमहरू त्यहाँ रहनुहुन्छ।
हुन्छ, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्लाधिकारी मुस्ताङबाट शिशिर पौडेल, हामीसँग कुराकानी गर्दै र त्यहाँको सुरक्षा व्यवस्था कस्तो छ त्यही विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी माउन्टेन समाचारमा छौँ। अब जनविचारको पालो। आजको जनविचारमा हामीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणबाट नेपाललाई के फाइदा हुन सक्छ भनेर सर्वसाधारणलाई सोधेका थियौँ। हेरौँ उनीहरूको भनाइ जस्ताको त्यस्तै।
उहाँले दिने सहयोगले आर्थिक विकासको बाटोमा पनि केही सहयोग होला कि भन्ने आशा गर्न सकिन्छ।
लुम्बिनी कब्जा भयो। दोस्रो भ्रमणमा उहाँ आउनुभयो चाहिँ नाकाबन्दी भयो। तेस्रो भ्रमणमा आउनु हुँदाखेरि चाहिँ हाम्रो भूकम्प आयो।
पोजिटिभ आस्था राखेको जस्तो देखिन्छ। पहिला भएका मनमुटावहरू, पहिला भएका तिक्तताहरू सबै दूर गरेर अहिले चाहिँ नेपालसँग एउटा सानो स्टेटको रूपमा पनि इन्डियाले एउटा आफ्नो फरेन रिलेसन राम्रो बनाउन खोजेको देखिन्छ।
रिलेसन राम्रो होस्, किनकि छिमेकी राष्ट्र हो, सबै चेन्ज गर्न सकिन्छ, छिमेकी चेन्ज गर्न सकिँदैन। रिलेसन चाहिँ हाम्रो नेपाल र भारतको बिच रिलेसन राम्रो होस्, कुनै कुरामा हामीले सहयोग गर्न सकौँ, कुनै कुरामा उताबाट सहयोग मिल्न सकोस्।
नेपालले चाहिँ धेरैभन्दा धेरै फाइदाहरू लिन सकिन्छ। साथै दुई देश बिचको सम्बन्धलाई चाहिँ मजबुत पनि बनाउन सकिन्छ।
त्यो इकोनोमिक रूपले भएर होस् वा पोलिटिकल रूपले दुवैतर्फबाट नै अथवा धेरै तरिकाबाट चाहिँ फाइदा लिन सकिन्छ। अनि
नेपालले केही फाइदा पाउँछ, किनभने हामी यस्तो ठाउँमा छौँ, दुईतिर विशाल जनसङ्ख्या र विशाल आर्थिक विकास भएको ठाउँ छ। उनीहरूले हामीलाई अलिकति सपोर्ट मात्रै गर्यो भने, दान दिनु परेन, सपोर्ट गर्यो मात्रै भने पनि हाम्रो कायापलट हुन सक्छ।
धेरै फाइदा हुने जस्तै मैले देख्दिनँ, किनभने आफ्नै देशमा चाहिँ उनीहरूको गरिबहरू धेरै छ होइन, सडकमा मागेर खानेहरू मान्छे पनि थुप्रै छ भने उहाँको लागि त केही गर्न सक्नु भएको छैन भने चाहिँ नेपालको लागि चाहिँ के गर्न सक्नुहुन्छ? त्यो भएर चाहिँ मैले खासै केही आशा अपेक्षा गरेको छैन।
आफ्नो देशको राष्ट्रियतालाई र आफ्नो देशलाई तल राखेर कुनै पनि राष्ट्रको व्यक्तिहरूलाई चाहिँ माथि राखेर यो कुराहरू हामीलाई मान्ने हुँदैन र यो कुराहरू चाहिँ सम्बन्धित निकाय अथवा सरकारहरूले बुझ्नुपर्ने जरुरी देखिन्छ।
यसको आफ्नो छुट्टै अस्तित्व छ र यसमा चाहिँ हामीले हस्तक्षेप गर्नु हुँदैन भन्ने एउटा चाहिँ सन्देश दिन सक्नुपर्छ र इन्डियाको सरकारले, मोदीले यो चाहिँ कुरा बुझ्नुपर्ने अवस्था हुन्छ।
पिरियडको लागि चाहिँ नेपाललाई नै रोडमा ब्ल्याक टप रोड गर्नुभएछ यता हिजो रातारात, त्योमा अनि अलि सफा छ।
6 महिनाको नाकाबन्दी छ भुइँचालोको बेलामा होइन, त्यसलाई मध्यनजर गर्दै त्यो पनि हामीलाई रिटर्न हुने गरी उहाँले चाहिँ सहयोग गर्नुपर्छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। भारतीय प्रधानमन्त्री मोदीलाई सरकारले दियो गार्ड अफ अनरको सम्मान। धनुषामा भव्य समारोहका बीच नागरिक अभिनन्दन। जनकपुरलाई मोदीले दिए 100 करोड। मोदीको भ्रमण हुने भएपछि मुस्ताङवासी उत्साहित। मुक्तिनाथ क्षेत्रमा हेलिप्याड निर्माण, धार्मिक पर्यटकीय क्षेत्र प्रवर्धनमा मोदी भ्रमणले टेवा पुग्ने अपेक्षा। मोदीको स्वागतका लागि काठमाडौँमा कलिला बालबालिकाको प्रयोग। चर्को घाममा दुई देशको झण्डा बोकाएर 4 घण्टा सडक पेटीमा उभ्याइयो। भोलिदेखि भारतको कर्नाटकमा विधानसभा निर्वाचन हुँदै मतदातामाझ नेपालबाटै छाए प्रधानमन्त्री मोदी। भारतीय विश्लेषक भन्छन् चुनाव प्रचारको रणनीति। एकतालाई लिएर एमाले माओवादी खटपट। एकल निर्णय लिने ओलीको शैलीले आफूहरू सशङ्कित भएको माओवादी नेता गुरुङको भनाइ। जनताको काममा प्रतिबद्ध भएर लाग्न कर्मचारी र कार्यकर्तालाई मन्त्री लालबाबु पण्डितको निर्देशन। नीति नियम मिच्नेलाई नछाड्ने चेतावनी। र उत्तर कोरियाली नेता किमसँगको वार्ता अर्थपूर्ण हुने अमेरिकी राष्ट्रपति ट्रम्पको विश्वास। एक महिनापछि सिंगापुरमा हुने वार्ताका लागि दुवै देशले तयारी थाले। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओलीकै कारण पार्टी एकता नहुने सम्भावना बढ्दै गएको बताउनु भएको छ। ओलीको एकलौटी निर्णय लिने प्रवृत्तिले आफूहरू सशङ्कित भएको माओवादी नेता गुरुङको भनाइ छ। दुई अध्यक्षमध्ये एकजनाले पार्टी र अर्कोले सरकारको जिम्मेवारी लिएर काम गर्ने सहमति भए पनि एकलौटी निर्णय लिने ओलीको शैलीले एकतामा ढिलाइ भइरहेको गुरुङले बताउनुभयो।
अब सरकारसँग जोडिएका निर्णयहरू चाहिँ गर्दै गरिरहने, अब अर्को अध्यक्ष चाहिँ सेरेमोनियल टाइपको चाहिँ भइरहने, यस्ता प्रकारका थोरै थोरै चाहिँ अविश्वासका समस्याहरू पनि सरकार सञ्चालनसँग जोडिएका विषयहरूमा, तर कतिपय महत्त्वपूर्ण नीतिगत विषयहरूको बारेमा पनि चाहिँ सरसल्लाह नहुने, छलफल नहुने, त्यसले गर्दाखेरि चाहिँ के हुने त भन्दाखेरि चाहिँ इक्वालिटीको भाव चाहिँ पैदा नभए जस्तो देखिने चाहिँ।
नेता गुरुङले दुई पार्टी बीच एकता हुन नदिन विदेशीहरूले चलखेल गरिरहेको आरोप पनि लगाउनुभयो। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणमा भारतीय सुरक्षाकर्मीको व्यापक परिचालन गरिएकोमा पनि असन्तुष्टि व्यक्त गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संविधानले तोकेको अधिकार तथा कानून अनुसार काम गर्न राष्ट्र सेवक कर्मचारीलाई निर्देशन दिनुभएको छ। शुक्रबार पर्सा जिल्लाका सरकारी कार्यालय प्रमुखहरूसँगको अन्तर्क्रियामा मन्त्री पण्डितले डाक्टर फेरिएपछि औषधि फेरिने जस्ता कार्य आफ्नो मन्त्रालयमा नहुने बताउनुभयो। राम्रो गर्नेलाई पुरस्कृत तथा गलत गर्नेलाई दण्ड सजाय गर्ने आफ्नो नीति रहेको र असल कार्यको आधार मानेर कर्मचारीको बढुवा सरुवा हुने उहाँले बताउनुभयो।
तर
पहिलो आत्मबल चाहिँ जनप्रतिनिधिको कमजोर भयो भने त्यो ठाउँ वा गलत भयो भने त्यहाँ चाहिँ धेरै कुरामा चाहिँ अप्ठ्यारो पर्छ।
आज बिहान वीरगञ्ज पुगेका मन्त्री पण्डितले नेकपा एमाले पर्साको कार्यालयमा अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै जनताका लागि राजनीति गर्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो।
अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारका साथमा।
Citizens Bank International Limited, your partner for progress. JB Tailors, more stylist, more option.
Nepal Top सब ठिकठाक।
Hotel Flora Hospitality Private Limited, Dhangadhi 3, Chatakpur.
धार्मिक पर्यटकीय भनिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणले नेपालको पर्यटन प्रवर्धनमा निकै टेवा पुग्ने अपेक्षा गरिएको छ। तराईको प्रसिद्ध धार्मिक नगरी जनकपुरदेखि हिमालको सुप्रसिद्ध मुक्तिनाथसम्मको मोदी यात्रालाई लिएर पर्यटन व्यवसायी उत्साहित बनेका छन्। संस्कृतिविदहरूले पनि नेपालका पर्यटकीय क्षेत्रको अन्तर्राष्ट्रिय प्रचार प्रसारमा मोदीको भ्रमण महत्त्वपूर्ण हुने बताएका छन्।
धाम और फिर पशुपतिनाथ जी का भी आशीर्वाद लेने का मुझे अवसर मिलेगा। मुझे विश्वास है कि देव आशीर्वाद और आप जनता जनार्दन के आशीष, जो भी समझौते होंगे वो समृद्ध नेपाल, ये भी दोनों देशों के श्रद्धालुओं और पर्यटकों के लिए एक अच्छा हमारा बंधन बढ़ाने का काम हो सकता है। इससे नेपाल में युवाओं के लिए रोजगार के भी अवसर जुटेंगे।
दुई दिने नेपाल भ्रमणमा आउनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण जनकपुर स्थित जानकी मन्दिरबाट सुरु भएको छ। त्यसपछि मुक्तिनाथ र पशुपतिनाथको भ्रमण मोदीको भ्रमण तालिकामा छ। भारतको कार्यकारी प्रमुखले नेपाली तीर्थस्थललाई दिएको यो महत्वले धार्मिक तथा पर्यटकीय क्षेत्रमा सुखद सन्देश प्रवाह गरेको व्यवसायीहरूले बताएका छन्। पर्यटकीय हिसाबले विश्वका चर्चित देश मध्येमै पर्ने नेपालको धार्मिक पर्यटकीय क्षेत्रबारे त्यति प्रचार हुन सकेको छैन। पर्यटनमा अथाह सम्भावना बोकेको नेपालको धार्मिक क्षेत्रमा शक्तिशाली देश भारतका प्रधानमन्त्री पुग्नुलाई निकै महत्त्वपूर्ण ठान्छन् व्यवसायीहरू। मोदी मुक्तिनाथ पुग्दा विश्वको ध्यान पुग्ने भएकाले पनि भविष्यमा मुक्तिनाथ तथा सिंगो अन्नपूर्ण क्षेत्रमा विदेशी पर्यटकको आगमन बढ्ने अपेक्षा गरिएको छ।
अब एउटा शक्तिशाली ठुलो मुलुकको प्रधानमन्त्री यो नेपाल जस्तो देशमा पर्यटकीय दृष्टिकोणले अत्यन्तै सम्भावना बोकेको देश, त्यस पनि धार्मिक पर्यटनको हिसाबले मुक्तिनाथ जस्तो ठाउँमा भ्रमण गर्दाखेरि विश्वभरि नै यसको प्रचार प्रसार हुन जान्छ र त्यो कति महत्त्वपूर्ण रहेछ भन्ने कुरो चाहिँ उहाँको भ्रमणले विश्वमा नै प्रचार प्रसार हुने भएको हुनाले अब उहाँको भ्रमण पछाडि आउने दिनहरूमा चाहिँ पर्यटकको चाहिँ त्यहाँ वृद्धि तीव्र रूपले हुन्छ भन्ने मैले ठानेको छु। त्यही आधारले त्यहाँ पर्यटकको वृद्धि हुनु भनेको चाहिँ सिङ्गो अन्नपूर्ण क्षेत्रको पर्यटनको वृद्धि हुनु हो।
पर्यटन क्षेत्रबाट नेपालको समृद्धिमा महत्त्वपूर्ण योगदानको अपेक्षा गरिएको छ। तर आवश्यक प्रवर्धनको अभावले मुलुकको समृद्धिमा पर्यटनको क्षेत्रबाट अपेक्षित योगदान हुन सकेको छैन। नेपालको संस्कृति, सुन्दरता र स्निग्धतालाई विश्वमा पुर्याउन गरिएका प्रयास पनि सार्थक हुन सकेका छैनन्। अहिले मोदीको भ्रमणले त्यस्ता प्रयासलाई थप बल पुर्याउने र केही उपलब्धि पनि हात पर्ने संस्कृतिविदहरूको विश्वास छ।
मोदीजीले मुक्तिनाथमा गइदिनु भनेको चाहिँ नि अब यो जुन प्रधानमन्त्रीको कार्यकालमा त्यहाँ जानु भनेको मुक्तिनाथको प्रवर्धनको लागि एउटा साँच्चै भन्ने हो भने ठुलो योगदान पुगिरहेको छ। त्यस्तै गरी जनकपुर धामको पनि चाहिँ योगदान अब विश्वमै पुग्छ। अब त्यसको लागि चाहिँ नि हामी नेपालीहरूको तर्फबाट पनि त्यो दुईटै मन्दिरको लागि त्यस्तै गरी धार्मिक वातावरण युक्त बनाउन के गर्नुपर्छ, नेपाल सरकारले पनि पहल गर्नुपर्यो।
भारतीयहरूले हिन्दुस्तान भनेर आफ्नो देशलाई भने पनि नेपाललाई ऋषि तपस्वीहरूको पावन भूमिका रूपमा व्याख्या गर्छन्।
छिमेकी मुलुकका प्रधानमन्त्री यो भ्रमण र उहाँले दिएको सन्देशले धर्म र संस्कृतिप्रति बेपरवाह भइरहेका नयाँ पुस्तालाई सचेत गराउन सक्छ। यस्तै विश्वका समृद्ध मुलुकमा बस्ने हिन्दूहरूलाई पनि मोदीको भ्रमणले नेपालप्रति आकर्षित गर्न सक्छ, जुन नेपालको धार्मिक पर्यटनका लागि निकै महत्त्वपूर्ण हुनेछ। क्यामेरामा डिबी मगरका साथमा तेजना पण्डित, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स, प्योर OPC। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच एक महिनापछि शिखर वार्ता हुने भएको छ। ट्रम्प र किम बीच आगामी जुन 12मा सिंगापुरमा शिखर वार्ता हुने भएको हो। ट्रम्पले ट्वीट मार्फत किमसँगको भेटवार्ताको समय र स्थान सार्वजनिक गर्नुभएको हो। ट्रम्पले ट्वीटमा विश्वमा शान्तिका लागि किमसँगको वार्ता विशेष हुने उल्लेख गर्नुभएको छ। ट्रम्प र किमले यसअघि एक अर्काको आलोचना र उपहास गर्ने गरेकामा ट्रम्पले गत अप्रिलमा विश्वलाई आश्चर्यचकित तुल्याउँदै किमलाई भेट्ने निम्तो स्वीकार गर्नुभएको थियो। यसअघि पनि सिंगापुरमा यस्ता उच्च स्तरका कूटनीतिक भेटवार्ता हुँदै आएको थियो। सन् 2015मा चीन र ताइवानले पनि सिंगापुरमा ऐतिहासिक वार्ता गरेका थिए। सिंगापुरले उत्तर कोरियासँग कूटनीतिक सम्बन्ध राखिरहेको छ।
अब खेल समाचार। Sunrisers Hyderabad Indian Premier League IPL को प्लेअफमा प्रवेश गरेको छ। दिल्ली डेयरडेभिल्सलाई 9 विकेटको फराकिलो अन्तरले पराजित गर्दै सनराइजर्स प्लेअफमा प्रवेश गरेको हो। सनराइजर्सले 11 खेलमध्ये 9 खेलमा जित हात पारेर 18 अङ्क जोडेको छ। सनराइजर्सलाई प्लेअफमा छनौट गराउने क्रममा शिखर धवन र केन विलियमसनले 176 रनको साझेदारी गरे। 188 रनको लक्ष्य पछ्याउने क्रममा 15 रनमा पहिलो विकेट गुमाएको सनराइजर्सले 7 बल बाँकी छँदै लक्ष्य पूरा गर्यो। उसका लागि शिखरले 92 तथा विलियमसनले 83 रनको योगदान गरे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको दिल्लीले ऋषभ पन्तको आक्रामक ब्याटिङमा 187 रन बनाएको थियो, तर पराजयसँगै ऋषभले 63 बलमा बनाएको 128 रन छायामा परेको छ। हारसँगै दिल्ली पहिलो चरणबाट बाहिरिने पहिलो टिम बनेको छ। दिल्लीको 11 खेलबाट जम्मा 6 अङ्क छ। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
भारतीय प्रधानमन्त्री मोदीलाई सरकारले दियो गार्ड अफ अनरको सम्मान। धनुषामा भव्य समारोहका बीच नागरिक अभिनन्दन। जनकपुरलाई मोदीले दिए 100 करोड।
मोदीको भ्रमण हुने भएपछि मुस्ताङवासी उत्साहित। मुक्तिनाथ क्षेत्रमा हेलिप्याड निर्माण, धार्मिक पर्यटकीय क्षेत्र प्रवर्धनमा मोदी भ्रमणले टेवा पुग्ने अपेक्षा।
मोदीको स्वागतका लागि काठमाडौँमा कलिला बालबालिकाको प्रयोग। चर्को घाममा दुई देशको झण्डा बोकाएर 4 घण्टा सडक पेटीमा उभ्याइयो।
भोलिदेखि भारतको कर्नाटकमा विधानसभा निर्वाचन हुँदै मतदातामाझ नेपालबाटै छाए प्रधानमन्त्री मोदी। भारतीय विश्लेषक भन्छन् चुनाव प्रचारको रणनीति।
एकतालाई लिएर एमाले माओवादीमा खटपट। एकल निर्णय लिने ओलीको शैलीले आफूहरू सशङ्कित भएको माओवादी नेता गुरुङको भनाई।
जनताको काममा प्रतिबद्ध भएर लाग्न कर्मचारी र कार्यकर्तालाई मन्त्री लालबाबु पण्डितको निर्देशन। नीति नियम मिच्नेलाई नछाड्ने चेतावनी।
र उत्तर कोरियाली नेता किमसँगको वार्ता अर्थपूर्ण हुने अमेरिकी राष्ट्रपति ट्रम्पको विश्वास। एक महिनापछि सिंगापुरमा हुने वार्ताका लागि दुवै देशले तयारी थाले।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।
नमस्कार। माउन्टेन समाचारको साथमा
राठीकोलको जडाई मजबुत टसाई वाइवाई बनौ आदर्श नागरिक। जगदम्बा स्टिल देशको मेरुदण्ड। जगदम्बा सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट। एडभान्स सिमेन्ट सभा सुरक्षित। टाटा स्कुल बस, राजेश रङ्गिन जस्ता पाता, RMC cement, Citizens Bank International Limited, Rhino Steel, Agni cement, JB Tailors, more stylish more option, Narayani जस्ता पाता हजुरहरूको सेवामा समर्पित छ। सर्वोत्तम सिमेन्ट सर्वोत्तम भविष्य। लक्ष्मी स्टिल,
आजै ई सेवा एप डाउनलोड गर्नुहोस्।
Alpha OPC cement, hotel Flora,